नमस्कार सम्पुर्णमा, welcome to my new vlog. आज चाहिँ श्रावण 1 गते, आज चाहिँ श्रावणमा साउने सक्रान्तिको दिन रहेको छ। आज चाहिँ विशेष दिन रहेको छ र लुतो फाल्ने दिन पनि रहेको छ। र हाम्रो गाउँतिर चाहिँ विशेष के गर्छ भन्दाखेरि श्रावणी सक्रान्तिमा चाहिँ यो तपाईँ देख्न सक्नुहुनेछ, यो भलायो, अनि त्यसपछि सेरुहरू, कुरिलोहरू, बेल, अनि त्यसपछि हाम्रो तिमुरको पत्ताहरू राख्ने चलन छ। अब यो चाहिँ आज चेन्ज गर्ने हामीले चाहिँ लगभग 8-9 ठाउँमा राखिन्छ घरमा। अनि यो राख्दाखेरि चाहिँ के हुन्छ भन्दा एउटा प्रचलन कस्तो रहेको छ भन्दाखेरि यसले चाहिँ हाम्रो घरलाई सुरक्षा गर्छ अरे, सुरक्षा गर्ने काम गर्छ अरे। यहाँ पनि राखिएको छ। यो चाहिँ हाम्रो आज झिकिन्छ, नयाँ राखिन्छ। ओके, मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। ल, तपाईँहरूको चाहिँ साउने सक्रान्ति कसरी मनाउँछ त्यो चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ भनिदिनु होला है त। कोही कोही फेरि गाली पनि मा मास्के फेरि।
कालो लाटिङ मा मस्लिम, कालो माला हाटिङ मा मस्लिम। कालो मिचक लाटिङ मा मस्लिम।
यो चाहिँ सेरु रहेको छ, सेरु। र यो चाहिँ रहेको छ भलायोको पत्ता, भलायोको पत्ता चाहिँ रहेको छ हाम्रो कुरिलो। यो चाहिँ रहेको छ बेलको पत्ता, यो चाहिँ रहेको छ हाम्रो टिमुरको पत्ता। यो सबैलाई कम्बिनेसन मिलाएर चाहिँ आज हामीले चाहिँ घर घरमा चाहिँ राख्ने गर्दछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो घर चाहिँ सुरक्षित हुन्छ अरे, एक वर्षको लागि एकदमै सुरक्षित हुन्छ अरे। यस्तो प्रचलन छ। जम्मै धोका धोका दाकेले। 2, 3, 9-10 थाङ दाग पर्स्क्यालोले गानी माग्छ। 9-10 थाङ दाग पर्स्क्यालोले। ल, यसरी चाहिँ हामीले चेन्ज गरिसकेका छौँ है। प्रत्येक वर्ष सङ्क्रान्तिको दिन चाहिँ भलायो चाहिँ हामीले यसरी राख्छौँ।
हेमन यसरी पुरानो फुलहरू चाहिँ हामीले फालिएको छ।
खाइदिएको।
हेलो सम्पुर्णमा, म चाहिँ आज तपाईहरुलाई एउटा प्रश्न गर्न गइराखेको छु है। हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि म देखाउन गइराखेको छु। हाम्रो चाहिँ यहाँ ड्रागनहरू मजाले फुलेर पनि सबै नै यो ओइलिसकेको छ फुलहरू। यो फुललाई चाहिँ हामीले फल लाग्नको लागि चाहिँ के गर्नुपर्छ? यदि तपाईहरुले पनि ड्रागन खेती गर्नुभएको छ भने व्यावसायिक रूपमा तपाईहरुले सफल भइसक्नुभएका कृषकहरूले चाहिँ मलाई कृपया यदि मेरो भिडियो हेर्नुहुन्छ भने सजेसन दिनु होला है त। यहाँ पनि छ, निस्किँदैछ है, फेरि नयाँ त्यहाँ नयाँ निस्किँदैछ, अनि त्यसपछि टुसाहरू निस्किँदैछ, अनि त्यसपछि फुल चाहिँ यसरी पानी बढी परेको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन। के छ कस्तो छ मलाई यसको सजेसन दिनु होला है त तपाईँहरूले। कुरिलो चाहिँ मजाले यो के अरे हाम्रो किवी चाहिँ मजाले झाँगिएको छ, के अरे झाँगिन त होइन, के छ कस्तो छ, यस्तै छ, के गर्ने अब। यसरी बिहान बिहान आएर चाहिँ यसरी चाहिँ बिरुवाहरू हेर्दाखेरि अत्यन्तै रमाइलो लाग्छ, खुसी लाग्छ। हेर्नु यहाँ कुरिलोको टुसा अस्ति चाहिँ टिपेको कति ठुलो निस्केको थियो, अहिले चाहिँ यति ठुलो निस्किसकेको छ कुरिलोको टुसा। ओके, सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले यस्तै खालको गाउँठाउँको रहनसहन र गाउँठाउँको यस्तै खालको अर्ग्यानिक र एउटा प्योर होइन भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई, मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला, फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। र म आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूको दिन आज अत्यन्तै शुभ रहोस्, राम्रो रहोस्। आज विशेष दिन रहेको छ हाम्रो चाहिँ साउने सक्रान्तिको दिन। यो चाहिँ अत्यन्तै हाम्रो लागि विशेष दिन रहेको छ र तपाईँहरूलाई साउने सक्रान्तिको शुभकामना दिँदै आजको भ्लगबाट म इन्ड हुन चाहन्छु र आजको भ्लग मैले यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, गुड बाई।